नमस्कार, तथ्य तर्क र तथ्याङ्कको त्रिवेणी कार्यक्रम चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सत्तापक्ष र प्रतिपक्ष यति बेला फेरि पनि मुठभेडको स्थितिमा छन्, संसददेखि सडकसम्म। र विषयवस्तु डाक्टर गोविन्द केसीको अनसन नै रहेको छ। डाक्टर गोविन्द केसीको अनसन 24औं दिनमा प्रवेश गरे पनि अहिलेसम्म सरकारले औपचारिक रूपमा वार्ता गर्नको लागि समिति गठन नगरेकोदेखि लिएर डाक्टर गोविन्द केसीको अनसन का केही मागहरूलाई लिएर फेरि सरकारले पनि डाक्टर गोविन्द केसीलाई प्रतिपक्षले उचालेको भन्ने लगायतका आरोप प्रत्यारोप चलि नै रहेको छ। र आजको चर्काचर्की यस विषयमा केन्द्रित रहनेछ। आजको चर्काचर्कीमा हामीसँग नेविसंघका महामन्त्री आनन्द त्रीपाटि, त्यस्तै गरी अनेरास्ववियुका उपाध्यक्ष शैलेश लामा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
म सुरुवात गर्न चाहे आनन्दजीबाट। अहिले पछिल्लो समय नेपाली कङ्ग्रेसले जसरी डाक्टर गोविन्द केसीको माग मुद्दालाई उचालिराखेको भन्ने सरकार पक्षबाट खास गरी आरोप लागिराखेको छ, किन यहाँहरूले चाहिँ यो मुद्दालाई अहिले पनि डाक्टर गोविन्द केसीको जीवन रक्षाको चाहिँ प्रमुख सवाल हुँदाहुँदै पनि अब त राष्ट्रिय सभाबाट पनि पारित भइसकेको छ, प्रमाणीकरण हुन मात्र बाँकी छ, कसरी अगाडि बढ्दा अब पनि अनसन जारी राख्नुभन्दा पनि एउटा लामो लडाइँमा जाँदा अथवा यहाँहरूले भन्ने यहाँहरूको शब्द सापट लिँदाखेरि त्यसरी जाँदा ठिक होला नि?
अब वास्तवमा जुन किसिमको गोविन्द केसीको कुरा चाहिँ तपाईँले उठाउनु भयो, गोविन्द केसीले वास्तवमा अहिले 16औं पटक उहाँ चाहिँ अनसनरत हुनुहुन्छ। हिजो काङ्ग्रेसको पालामा पनि सातौँचोटि उहाँले चाहिँ अनसन गर्नुभयो र काङ्ग्रेसकै पालामा चाहिँ अध्यादेश मार्फत उक्त विधेयक चाहिँ ल्याइएको। तर अब हिजो अहिले सत्तापक्षी हुने पार्टीले पनि हिजो त्यो गोविन्द केसीको मागलाई चाहिँ समर्थन गर्नुभएको थियो। तर आज अब सत्ताभन्दा बाहिर चाहिँ एउटाले उठाएको मागलाई चाहिँ गोविन्द केसीलाई उचाल्यो भन्ने र आफू चाहिँ अहिले सत्तामा हुँदा चाहिँ उचाल्यो भने हिजो सत्ता बाहिर हुँदा त्यही मान्छेलाई उचाल्ने, यस्तो किसिमको जुन किसिमको तर्कले अहिले जुन किसिमको एउटा गोविन्द केसीले वास्तवमा त्यो मुद्दा त्यो माग चाहिँ वास्तवमा भन्यो भने हाम्रा निम्ति मात्रै होइन, त्यो नेपाली जनताका निमित्त उठाइएको।
तर मुख्य प्रश्न सत्ता पक्षले यहाँबाट अथवा त्यो किन राजनैतिकरण भन्ने सवालमा चाहिँ दिने त्यसको तर्क चाहिँ के छ भन्दाखेरि, जस्तो निर्मला पन्तको बलात्कारपछि हत्या, यद्यपि त्यसको दोषीहरू पक्राउ पर्नुपर्छ, त्यो मुद्दा किन घुसाइयो?
अब उहाँ
स्वास्थ्यसँग योभन्दा अघिल्लो जसरी अगाडि बढाएर थियो त्यो मुद्दा किन आयो? अर्को कुरा भनेको द्वन्द्वकालीन मुद्दाको कुरा पनि अहिले आइराखेको छ। यो दुईटा मुद्दामा लिएर एउटा सामाजिक र अर्को भनेको द्वन्द्वकालसँग राजनैतिक सामाजिक दुईटै जोडिएको मुद्दा, यी मुद्दालाई चाहिँ किन त्यहाँ स्वास्थ्यसँग निरपेक्ष रूपमा जानुपर्ने, यो चाहिँ कङ्ग्रेसको उक्साहटमा अथवा अन्य मानवाधिकारवादीको उक्साहटमा चाहिँ डाक्टर गोविन्द केसीले बोक्नुभयो भन्ने छ?
यो होइन, यो एकदमै बिल्कुल गलत ढङ्गले चाहिँ यसलाई चाहिँ जुन ढङ्गले कुरा राखिएको छ, जुन ढङ्गले तपाईँ सत्तापक्षले अथवा जसले राख्यो भने हामीले एउटा निष्पक्ष ढङ्गले हेर्ने भने निर्मला पन्तको हत्या भइसकेपछि एउटा नाबालिकामाथि जुन किसिमको हत्या भएको छ त्यो विषयमा राजनीतिक पार्टीले बोल्ने ठाउँ छँदैछ, बोल्नै पर्छ। किनभने यत्रो ठुलो हत्या भएको छ, 5-5 महिनासम्म अहिलेसम्म त्यसको कुनै पनि किसिमको तथ्य बाहिर आउन सकेका छैन। अब यस्तो कुरामा चाहिँ प्रतिपक्षले नबोल्ने अथवा आम पब्लिकले नबोल्दै जाने हो भने यो श्रृङ्खला बढ्दै जान्छ। यस कारणले गर्दा पनि यो बोल्न जरुरी छ र आम पब्लिकले बोलिरहेछ। गोविन्द केसीको कुरो पनि काङ्ग्रेसको मात्रै कुरा होइन, यो आम जनताको कुरा हो। हिजो सरकारले गरेको छ, सरकारले स्वयं आफै बसेर चाहिँ गोविन्द केसीसँग चाहिँ सम्झौता गरेको छ, अनि सम्झौता चाहिँ कार्यान्वयन नगर्ने अनि आफै बस्ने आफै बोक्सी आफै धामी हुन त मिलेन नि सरकार।
त्यही शैलेश, उहाँले उठाउनु भयो नि, खास गरी एउटा नागरिकले माग राखेर सत्यको आग्रह गर्दै गर्दाखेरि उसको जीवन रक्षाको लागि यहाँहरू वार्ता टोली गठन नगरिकन बडो बेप्रवाह रूपमा बसिराख्नु भएको छ, किन यस्तो?
त्यसैले
होइन, खास गरी डाक्टर गोविन्द केसीले जुन माग उठाउनु भएको छ त्यो मागमा हामी पूर्णतः समर्थन पहिला पनि जनाएको, उहाँले भनिसक्नु छ, हामीले जनाएकै हो। तर उहाँको जुन मागहरू छन् त्यो मागहरू पछिल्लो समयमा आउँदाखेरि, पछिल्लो समयमा जुन ढङ्गले उहाँ राजनीतिक रूपमा इन्फ्लुएन्स हुने विभिन्न मुद्दाहरू जोड्न थाल्नुभयो, काहीँ न काहीँबाट गोविन्द केसी चाहिँ परिचालित छ।
कसले परिचालन गर्यो?
अब उहाँ यहाँ हुनुहुन्छ, सामान्यतया हेर्नुहुन्छ भने अहिले जुन ढङ्गले द्वन्द्वकालीन मुद्दा उठाइयो, गोविन्द केसीले उठायो द्वन्द्वकालीन मुद्दा, अब अहिले ट्रान्जिसन फेजबाट मुलुक अलिक स्थिर ढङ्गले अगाडि बढिरहेको बेला यो उठाउने कुरा कहाँसम्म जायज हो भन्दाखेरि यो कसले उठाउन, यसलाई चाहिँ कसले चाहिँ फेरि पनि स्थिर ढङ्गले मुलुक अगाडि नजाओस् भन्ने चाहन्छ भन्दाखेरि एउटा कुरा देशी विदेशी तत्त्व पनि छन् यहाँ, किनभने देशी विदेशी तत्त्वहरूले पनि त्यो घेराबन्दी गरिरहेको छ। कम्युनिस्ट सरकार छ, कम्युनिस्टहरूको सरकारलाई जसरी भए पनि फेलर बनाउने भन्ने देशी विदेशी तत्त्व छ। अब त्यसको छेउछेउमा एउटा मतियार बनेर काङ्ग्रेस पनि उभिएको छ भन्ने हाम्रो बुझाइ हो अहिले यति बेला साँच्चै भन्नुहुन्छ भने।
तर त्यसो भन्दै गर्दाखेरि पनि जस्तो कङ्ग्रेसलाई दोषारोपण गर्दै गर्दा पनि त डाक्टर गोविन्द केसीले जुन जुन माग राख्नु भएको थियो 15 अनसनमा, ती मागहरूलाई हुबहु चाहिँ त्यति मात्रै त सम्बोधन।
किनभने होइन, हुबहु होइन, डाक्टर गोविन्द केसीको त 80% माग, 80 भन्दा पनि 90% माग पुरा भएको छ। तपाईँ दुनियाँमा कहीँ यस्तो भएको छ मलाई देखाइदिनुहोस् त, 90% माग पुरा कहीँ भएको छैन। डाक्टर गोविन्द केसीको 90% माग पुरा भएको छ, केही केही बाहेक। त्यो पनि त्यो केही केही मागहरू पनि अहिले पनि हेर्न सकिन्छ। राष्ट्रिय चिकित्सा आयोगको त्यो प्रतिवेदन जुन संसदले गर्यो त्यो हेर्न सकिन्छ। केही केही बाहेक त्यो केही केहीलाई पनि केही संशोधन मात्रै गरेको छ, त्यो धेरै गरेको छैन। भनेपछि डाक्टर गोविन्द केसीको माग त सबै पुरा भइसक्यो र डाक्टर गोविन्द केसी पटक पटक अनसन बस्ने, काङ्ग्रेसकै पालामा बस्यो, काङ्ग्रेसले सहमति बाटा टोली बनायो, काङ्ग्रेस सरकार हुँदाखेरि बाटा टोली बनायो, उहाँले पनि 7 पटकसम्म बस्यो। त्यति बेला कार्यान्वयनमा किन जान सकेन त तत्काल काङ्ग्रेस सरकारमा हुँदाखेरि भन्दाखेरि कार्यान्वयन जान सक्ने अवस्था थिएन। केही केही बुँदाहरू कार्यान्वयनमा जानै नसक्ने अवस्था भएको हुनाले त्यति बेलाको सरकारले पुरा गर्न सकेन। अहिले पनि अवस्था के हो भन्दाखेरि केही केही बुँदाहरू उहाँले भनेको बुँदाहरू कार्यान्वयनमा जान सक्ने अवस्था छैन साँच्चै भन्नुहुन्छ भने।
अब त अब
किनभने तपाईँलाई अलि अलिकति जानकारी गराउँ, किनभने अहिले तपाईँलाई हेर्नुहुन्छ भने कम्तीमा अहिलेको जुन विधेयक पारित भएको छ, विधेयकमा तपाईँले गरिब जनताको पक्षमा भनेर उहाँले वकालत गर्नुभएको छ। अहिले भन्नुभएको उहाँ गरिब जनताका छोराछोरीले चाहिँ मेडिकल शिक्षा अध्ययन गर्न पाउनुपर्छ भन्ने कुरा उहाँको प्रमुख माग जस्तो देखिन्छ होइन। तपाईँ 70% चाहिँ स्कलरसिपको व्यवस्था गरेको छ अहिलेको विधेयकले। 70% तपाईँ विदेशी लगानीकर्ताले यदि मेडिकल कलेज सञ्चालन गर्छ भने उसले 20% चाहिँ स्कलरसिप दिन पर्छ। आरक्षणको व्यवस्था गरेको छ, यो दुनियाँमा कहीँ छ? छैन नि। यति गर्दाखेरि पनि उहाँ फेरि यो जुन उहाँले उठाइरहनु भएको मुद्दा थियो त्यो मुद्दालाई फेरि अलिकति फेरि अर्को मुद्दा थपेर द्वन्द्वकालीन उहाँको माग पुरा हुँदै थियो, भइसकेको लगभग लगभग छन् र अर्को माग फेरि तेर्स्याउनु भयो। यस्तो कसरी?
तर अब अहिले प्रश्न केमा आयो भने डाक्टर गोविन्द केसीको अनसन चाहिँ आज 24औं दिनमा, 16 पटक अनसन 24औं दिनमा प्रवेश गर्दै गर्दाखेरि चलिरहँदाखेरि अब उहाँको जीवन रक्षाको चाहिँ प्रमुख सवाल आइराखेको छ। कसरी उहाँलाई अनसन तोडाउने अथवा उहाँको जीवन रक्षाको कुरामा त्यति मात्र होइन कि नेपाल चिकित्सा सङ्घ त यति बेला बहिरङ्ग सेवा चाहिँ ठप्प पारेर बसिराखेको अवस्था छ। भनिसकेपछि यसमा चाहिँ कसरी गर्ने, प्रतिपक्ष र सत्तापक्ष बीचको एउटा चर्काचर्कीको स्थिति चलिरहँदाखेरि पनि स्थिति तनावमा त बिरामी जनता चाहिँ मर्कामा परिराखेका छन्। आनन्दजी।
अब वास्तवमा यो समस्या धेरै लामो समयपछि अब तपाईँले भनिसकेका छौँ हामीले, हिजो काङ्ग्रेसको पालादेखि अहिलेको सत्तापक्षको पालासम्म आउँदा डाक्टर केसीले उठाएका जायज मागहरूलाई हिजो काङ्ग्रेसले त्यही जायज माग भनेर अध्यादेश मार्फत पनि विधेयक ल्याएर त्यो चाहिँ हाउसमा गरेको। तर अब अहिले जुन किसिमको अब डक्टरहरूको आन्दोलनदेखि आम पब्लिकको हुन त अघि हामीलाई दोष लाउने चलन पनि छ, एउटा आम नागरिक एउटा पार्टीमा भए तापनि, तर के हो भने एउटा मान्छेले जायज रूपमा उठाएको मागलाई हामीले एउटा स्वतन्त्र नागरिक भएर हेर्दाखेरि उहाँले उठाएका जायज मागहरू भन्न त उहाँले 95% चाहिँ माग पुरा भइसक्यो भने उहाँले 95 भइसक्दा उहाँले अहिलेसम्म किन अनसन तोड्नु भएको छैन त? त्यहाँभित्र भएका जुन किसिमले चाहिँ अहिले संसदबाट पारित भयो र हिजो मात्रै राष्ट्रिय सभाले पनि गर्यो, जुन ढङ्गले चाहिँ त्यो पास भएको छ एकलौटी ढङ्गले जो हिजो सम्झौतामा गरिएका जो गोविन्द केसी र सरकार पक्षबिच भएको सम्झौता त्यहाँ कुनै पनि भएको छैन, त्यो सरकारले चाहिँ एकलौटी ढङ्गले चाहिँ पारित गरेपछि उहाँले भन्नुभएको छ 95% पुग्यो भए त उहाँले अनसन तोड्नु पर्ने हो नि त।
होइन उहाँले होइन
आखिर उहाँसँग भएको जुन किसिमको सरकारले असल नियतपूर्वक गरेको जुन किसिमको त्यो नभएपछि अब त्यो भन्न त दोष लाउने कुरा त धेरै हुन्छ, किनभने अब यहाँ प्रतिपक्षले उचाल्नै पर्दैन।
होइन गलत नियतका साथ निर्दिष्ट भएर परिचालित भइसकेपछि उहाँ
प्रतिपक्ष त हिजो सरकारमा त गरिसक्यो हो, प्रतिपक्षले अहिले हाम्रो पार्टी सभापतिले त भनिसक्नुभयो गर, अझ सरकारले त एकलौटी ढङ्गले गरिसक्यो।
ठिक छ, शैलेशजी।
हाम्रो पार्टी सभापतिले हिजो गएर कमसेकम हाम्रो मान्य गगन थापाज्यू गएर पनि अब एउटा मान्छेलाई त कमसेकम उहाँको माग अझ पुरा नहुँदै गर्दा पनि एउटा जीवन रक्षाको निमित्त चाहिँ पार्टी सभापतिले तपाईँको जीवनका निमित्त पनि कमसेकम त बोल्न पर्यो भनेर हिजो उहाँले त्यो नयाँ ढङ्गले जानुभयो। तर उहाँ आफ्नो कुरा आफ्नो कुरामा।
होइन डाक्टर गोविन्द केसीको होइन। अलिकति डाक्टर गोविन्द केसीको चाहिँ जुन मागहरू मैले अघि नै भने 95% चाहिँ पुरा भएको छ। त्यो डाटामा जानुपर्दछ, त्यो डाटामा गएर छलफल गरौँ, त्योमा म तयार छु, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि उहाँ गलत किन फिर्ता गरेन भनेर तपाईँले भन्नुभयो। उहाँ गलत ढङ्गले गलत नियतका साथ निर्दिष्ट भएर उहाँ परिचालन भइरहनु भएको छ, अनि त्यहाँ फिर्ता गर्नु नभए किन अर्को माग ल्याएर तेर्स्याउनुहुन्छ मलाई भन्नुहोस् त पहिला। अर्को माग ल्याएर उहाँको पहिलाको माग थियो गलत, अर्को माग ल्याएर किन तेर्स्याउनुहुन्छ जुन राजनीतिक माग हो? कि त उहाँ राजनीतिक झन्डा चाहिँ ओढेर हिँड्न पर्यो, कि त म काङ्ग्रेसको कार्यकर्ता हुँ भनेर भन्न पर्यो, अथवा कुनै पार्टीको म कार्यकर्ता हुँ अब म भनेर हिँड्न पर्यो। तर उहाँ राजनीतिक माग अहिले एकाएक ल्याएर घुसाउनु भएको छ भने उहाँको नियत के हो भन्ने कुरा त प्रष्ट छ, पहिलो कुरा।
उहाँले त्यसरी होइन, त्यो राजनीति भन्ने कुरा त उहाँले, किनभने एउटा
दोस्रो कुरा यता सुन्नुहोस् है, मलाई भने म अर्को कुरा भन्छु, डाक्टर गोविन्द केसीले अनसन बस्दाखेरि कसलाई फाइदा भएको छ ल मलाई भन्नुहोस् त। अहिले तपाईँ बिरामी हेर्न जानुहुन्छ अहिले टिचिङ हस्पिटलमा, उपचार पाएको छैन, पख्नु उपचार पाएको छैन। टिचिङ हस्पिटल त्यो संस्थालाई तपाईँले 165 दिन, आज 165 64 कति दिन भयो होइन, 65 दिन उहाँले टोटल अनसन बसेको दिन हो। त्यसको घाटा कसले बेहोर्छ? डाक्टर केसीले बेहोर्छ।
त्यसरी मात्रै हेर्न भएन।
तपाईँ आज 40-50 करोडको घाटामा तपाईँले प्रतिदिन हेर्नुहुन्छ भने 50
हिजोको दिनमा काङ्ग्रेसकै पालामा चाहिँ उठाउँदै गर्दा हिजो अहिलेको सत्ता पक्षले चाहिँ हिजो यो हुँदा चाहिँ बिरामीको विषयमा चाहिँ
होइन। हामीले के भनेका थियौँ भन्दाखेरि उहाँले जुन कर्णाली लगायत दुर्गम ठाउँमा संस्था सञ्चालन गर्ने कुरा गर्नुभएको थियो होइन, त्यहाँ खोल्न पर्दछ भन्ने कुरा थियो, त्यो कुरालाई हामीले जायज मान्यौँ।
एउटा कुरो
तर जति बेला उहाँ डाइभर्ट भएर यहाँ चाहिँ यहीँ नै यो त मेडिकल हब बनाउन सक्ने ठाउँ हो नि, किनभने म यहाँ हावापानीको हिसाबले सबैको हिसाबले हेर्नु भने नेपाल त मेडिकल विश्वको मेडिकल हबको रूपमा विकास गर्न सकिन्छ। तर यस्तो ठाउँमा चाहिँ अब चाहिँ कलेज खोल्नुहुन्न, ए बाबा कलेज खोल्न हुन्न ठिक छ, त्यो हामी मान्छौँ, किनभने कलेज चाहिँ सरकारको स्वामित्वमा हुनुपर्दछ अथवा सरकार मातहतमा रहेको कलेज सरकारी कलेजहरू हुनुपर्दछ, त्यो हाम्रो पनि माग हो।
तर
तर के हो भने कलेज त्यो त्यसलाई थेग्न सक्ने अहिलेको अवस्था हो कि होइन भन्दाखेरि होइन। त्यसो भएपछि प्रतिस्पर्धामा जान त पाउँछ अरूले, नपाउने भन्ने विषय होइन।
होइन, उहाँले मेडिकल कलेज खोल्नै नपाउने भन्ने कुराको त्यो तर्क त उठाउनु भएको छैन, उहाँले खोल्न पाउनुपर्छ।
प्रतिस्पर्धा त तपाईँले मौलिक अधिकारभित्रको कुराले त रोक्न पाउनुहुन्न होइन।
तर जुन किसिमबाट मेडिकल कलेजहरू सरकारको स्वामित्वमा जनताकै अपनत्व हुने गरेर हुनुपर्ने ठाउँमा जुन ढङ्गले केही सीमित मान्छेहरूको खोलिएका अस्पतालहरूलाई चाहिँ फाइदा पुग्ने गरेर अब यहाँ छ त्यो ढङ्गले जुन ढङ्गले आएको छ यो चिकित्सा विधेयक, केही मान्छेहरूलाई मात्र यसले चाहिँ पोषित गर्ने, उनीहरूलाई मात्रै यो स्वास्थ्यको एउटा माफियाकरण गर्ने ढङ्गले आएको छ। र उहाँले 10 वर्षभित्र, किनभने जनताको छोराछोरीले पढ्न पाउने, किनभने स्वास्थ्य सेवा जस्तो चिज यति महँगो भएको छ अहिले, एउटा सामान्य जनताको छोराछोरी अब डाक्टर पढ्न नसक्ने अवस्था, जो पैसावाला छन् तिनीहरूले मात्रै पढ्ने हो भने यो मुलुकमा निमुखा गरिब जनता जो जेनदार मान्छे छन् होइन, त्यो चाहिँ अहिलेको विधेयकले झन् बढी त्यसको
त्यो चाहिँ हिजो थियो, अब त्यस्तो हुन्न। तपाईँलाई म किन भन्छु भने अहिलेकै विधेयकले, यता सुन्नु, अहिलेकै विधेयकले 75% छात्रवृत्ति व्यवस्था गरेको छ र पढ्न नसक्नेहरूले ऋणको व्यवस्था गरेको छ, तत्काल गरेको छ।
त्यो देखावटीमा मात्रै छ, तर त्यसमा त्यहाँ एउटा सामान्य 30-35 लाखले एउटा डाक्टर बन्यो, तर अहिले करोडौँ रुपियाँ भित्रमा जुन ढङ्गले उकालो त्यो भएर यो अहिले उठाएको मागप्रति चाहिँ सरकारले अहिले पनि वास्तवमा गोविन्द केसीले उठाएको मागप्रति कुनै न कुनै कोणबाट चाहिँ अरूलाई आक्षेप लाएर आफू पन्छिने कुरा छ।
त्यो देखावटी होइन, तपाईँ त्यो त कार्यान्वयनमा गएपछिको कुरा हो। तपाईँले तत्काल ऋणको व्यवस्था पनि गरेको छ, अहिले विधेयकले गरेको छ। अनि यो कुरा त तपाईँले एक्सेप्ट गर्नुपर्छ होइन।
अब यति गैर जिम्मेवारीको कुराहरू व्यक्त भइरहेछ। आज सूचना तथा प्रवक्ता मन्त्रीले एउटा संवेदनशीलता त हुनु पर्यो नि। अब पास भयो के को अनसन त्यस्तो किसिमले हुन्छ? एउटा मुलुकको डक्टरले आज तपाईँले हेर्नु भएको छ नि त, एउटा खेलाडीले यो मुलुक बनाउन सक्ने अभियानमा गयो हिजो, एउटा डक्टरले यति जनताको पक्षमा मुद्दा उठाइरहेछ, कुरा गरिरहेछ भने उसको विषयमा चाहिँ संवेदनशील हुने कि नहुने सरकार?
उसको जनताको पक्षको त सबै माग पुरा भइसक्यो। अब मात्रै के हो भन्दाखेरि डाक्टर केसीको माफियाको पक्षको माग पुरा भएको छैन, माफियाको पक्षको माग पुरा भएको छैन।
माग पुरा भयो भने तपाईँलाई लाग्छ भने माग पुरा भएको भने डाक्टर केसी त्यति ऊ त छैन होला, उहाँका टिम छन्, उहाँका टिमहरूले सल्लाह गरिराख्नु भएको छ।
त्यो
यदि जनताको पक्षमा गरेको भने त गोविन्द केसीले पनि
ए बाबा डाक्टर केसीले यति मात्रै गरिदिउँ क्या, यो देशैभरिको सोच्न परेन क्या। ऊ आफै चाहिँ कार्यरत रहेको टिचिङ हस्पिटल मात्रै बनाएर देखाइदिए पुग्यो नि त। टिचिङ हस्पिटलको व्यथिति अहिले रोक्न सकेको छ। डाक्टर केसीले आफैले नियुक्ति गरेको होइन जगन्नाथ सिंह केसी अग्रवाललाई, के जगन्नाथ सिंह अग्रवाललाई।
टिचिङको कुरा मात्रै भएन, यो आम सरोकारको विषय हो।
यता सुन्नुहोस् न, त्यो यता सुन्नु, मैले भने ऊ आफै त्यहाँ भएको होइन।
ठिक छ। अब अहिले प्रमुख मुद्दा भनेकै जस्तो अहिले डाक्टर गोविन्द केसीले चाहिँ माग सम्बोधन भएनन् भने पहिलो कुरा चाहिँ उहाँको कतै न कतै सबै धेरै कुरा आइराखेको छ, माथिमा कार्यदलको चाहिँ नाम उल्लेख नभएको कुरादेखि लिएर प्रवीणा त तभन्दा मुनिको चाहिँ त्यो 5 वर्षमा फेज आउटको कुरादेखि लिएर 10 वर्ष पछि मात्र यो गैर नाफामूलक र सेवामूलकमा रूपान्तरण भन्ने धेरै कुरा चाहिँ उहाँहरू आइराख्नु भएको छ। तर पेचिलो प्रश्न भनेको बिएनसीको विषयमा छ। त्यो कलेजलाई मात्र खोल्न दिने हिसाबले चाहिँ किन चाहिँ यो विधेयकमा चाहिँ एउटा कलेजको लागि किन यसरी चाहिँ तोडमोड गरियो भन्ने कुरा आइराखेको छ?
होइन, बिएमसी मात्रै होइन, बिएमसी मात्रै होइन, उहाँले मनमोहनलाई टार्गेट गर्नुभएको थियो। बिएमसी पछिको कुरा हो, पहिला मनमोहनसँग गाँसेको थियो।
मनमोहनको त अहिले प्रसङ्ग विहीन भइसकेको छ होइन।
होइन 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 होइन, त्यो यता सुन्नु न, उहाँले होइन पहिलो अनसन
काठमाडौँ उपत्यकाभित्रभन्दा विधेयकले नै त्यो बन्द गरेको छ। काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म खोल्न पाइँदैन। तर आजको दिनमा अब 16 अनसनको कुरा गर्दाखेरि अब विधेयकले नै त्यसलाई यहाँहरूले पनि मानिसक्नुभयो कि मनमोहन खोल्न सक्दैन होइन, काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म नदिने भन्ने कुरा भइसक्यो। काठमाडौँ उपत्यका बाहिरलाई चाहिँ रोकिराखेका कसले थियो भन्दाखेरि एउटा कलेजले, एउटा विश्वविद्यालयले 5 भन्दा बढी सम्बन्धन दिन नपाउने भन्ने कुरा थियो। अहिले लगभग 5 भन्दा बढी त पुगिसकेको छ यद्यपि, तर त्यसमा पनि 5 भन्दा बढी दिँदै गर्दाखेरि अब टियु र केयुकै कुरा आइराखेको छ। भनिसकेपछि काठमाडौँ उपत्यका बाहिर चाहिँ दिन पाउने एकपटकको लागि भनेर उल्लेख त गरिएको छैन, तर कतै न कतै रूपमा बिएनसीलाई त्यहाँ खुलाइएको छ। यो चाहिँ किन यहाँनिर चाहिँ प्रश्न छ क्या? यदि अहिले हेऱ्यो भने चाहिँ 17वटा निजी मेडिकल कलेज छन्, 3वटा मात्र सरकारी छन् भन्ने कुरा नि छ।
होइन, यस्तो हो, तपाईँलाई राज्य गैर जिम्मेवार बन्न पाइँदैन पहिलो कुरा, किनभने राज्यको ठाउँबाट हेर्ने हो, कोही पात्रको ठाउँबाट हेर्ने अर्कै छुट्टै होला। किनभने तपाईँ सहमति पत्र दिने, त यो काम गर, म यो काम गर्छु भनेर राज्यलाई भन्यो, भनिसकेपछि सहमति पत्र दियो, हुन्छ गर्नु सुरु गर्नुहोस् भनेर भन्यो, लगानी गर्यो, लगानी गरिसकेपछि अनि पाउँदैनस्, त्यो त राज्यले जिम्मा लिन पऱ्यो नि त बिएमसी नभए। मैले फेरि एकछिन होइन होइन यता सुन्नु न, मैले भनेको चाहिँ प्रतिस्पर्धा दुनियाँमा तपाईँले कि त सबै medical college, private medical college बन्द गर्न पऱ्यो, राज्यले एउटै नीति हुन्छ, दुईवटा नीति हुँदैन नि।
तर महात्मा काठमाडौँ जस्तो मनमोहनको विषयमा त राज्यले सायद त्यो विषयमा जसरी गरेको छ त्यही हिसाबले निकास निकाल्न सकिन्थ्यो कि?
एउटै नागरिक यही देशको नागरिकलाई फरक फरक नीति त हुँदैन। तपाईँ कि त सबै कलेज बन्द गर्नु पऱ्यो, कि त प्रतिस्पर्धामा जान दिनु पऱ्यो, प्रतिस्पर्धामा जान नदिने हुन्छ। अब अहिले के हो त भन्दाखेरि डाक्टर केसीले त धेरै विद्यार्थीहरू चाहिँ विदेशमा पढ्न जाने वातावरण एउटा निर्माण गरिएको छ। अरबौँको नेपालको सम्पत्ति विदेशी देश एउटा पाटो छँदैछ।
कसरी कसरी बताइदिनुहोस् त, मलाई बुझाइदिनुहोस् त।
कसरी तपाईँलाई हेर्नुहोस् है त, तपाईँ अहिले यहाँ सीमित कोटा छ, पढ्न चाहने विद्यार्थी धेरै छन्, सीमित कोटा छ। अब त्यो कोटाभित्र त भन्दा सङ्ख्या धेरै भइसकेपछि त्यो विद्यार्थी त सबै उहाँ जाने भयो। तपाईँ मलाई लाग्छ 2000 होइन
तर तपाईँले यो कुरा उल्लेख गरिराख्दाखेरि डाक्टर गोविन्द केसीकै अनसनको प्रभावको कारण सन् 2015मा चाहिँ झन्डै 1441को सङ्ख्यामा विदेशहरू बाहिर जान्थे, विद्यार्थीहरू बाहिर जान्थे, तर झन्डै झन्डै 1441कै तथ्याङ्क छ।
1000 होइन 1400 होइन 1200 होला
तर त्यो क्रमशः घट्दै घट्दै अहिले 500को हाराहारीमा चाहिँ छन् भन्ने छ।
छन्।
2018सम्म आइपुग्दाखेरि 500को हाराहारीमा मात्रै जान्छन् भन्ने छ। र त्यसको त्यो घट्यो किन भन्ने कारण चाहिँ डाक्टर गोविन्द केसीले यो प्रवेश परीक्षाको जुन माग उठाउनु भएको थियो त्यसको प्रभावले गर्दाखेरि घट्यो भन्ने छ। र अर्कोतर्फ चाहिँ यहाँले जसरी विदेशमा जाने नेपालमै रहेका मेडिकल कलेजहरूले केही मेडिकल कलेजहरूको चाहिँ जति उनीहरूलाई निश्चित कोटा तोकिएको छ त्यसमा विद्यार्थी पुर्याउन सकिराखेका छैनन्। अवस्था त यो छ नि।
अन्त त्यहाँ विद्यार्थी पुर्याउन सकिरहेको छैन। अर्को खोल्दाखेरि फेरि त्यहाँको विद्यार्थी पनि अझै घट्ने हो, किनभने ऊ त बिजनेस गर्छ, बिजनेस गर्ने मान्छे हो, ऊ व्यापार गर्छ। त्यो व्यापारको पक्षमा, त्यो व्यापारीको पक्षमा डाक्टर केसी अहिले आन्दोलन गरिरहेको छ, एउटा पोइन्ट डाक्टर केसीको। अर्को कुरा तपाईँले भन्नुभयो अहिले घटेको भनेर भन्नुभयो नि, घटेका छन् त्यो विभिन्न खालको डाक्टर केसीकै कारणले पनि घट्यो होला त्यो, होइन घट्यो, तर पनि हामीले रोक्न सक्छौँ कि सक्दैनौँ? तपाईँ त्यो मेडिकल शिक्षा, तपाईँ त्यो खास कारण के हो त भन्दाखेरि तपाईँ उहाँबाट आएको विद्यार्थी लगभग लगभग बङ्गलादेश लगायत विभिन्न देशहरूमा र रसिया लगायत विभिन्न देशमा पढेर आएको विद्यार्थीहरू 65देखि 75% मात्रै मेडिकल काउन्सिलबाट पास भएको छ, लाइसेन्स लिन सफल भएको छ, ए होइन फेल भएको छ र बाँकी मात्रै 65देखि 75% फेल भएको छ। तपाईँ हेर्नुहोस् है, तपाईँले 600 कतिजनाको डाटा हो, मैले ठ्याक्कै थाहा भएन, 600 यो गत साल मात्रै 600 कतिजनाले यहाँ इक्जाम दिएको, 48जना मात्रै पास हो उहाँ पढेको विद्यार्थी, विदेशमा पढेको विद्यार्थी। अनि त्यो खालको अवस्था जुन त्यहाँको अवस्था चाहिँ यहाँको मेडिकल शिक्षाभन्दा विदेशमा भएको मेडिकल शिक्षा कमजोर हो भन्ने साबित त भयो। त्यसो हुँदा हुँदै पनि विद्यार्थी किन त्यहाँ लाने त? हामीले यी मेडिकल हबको रूपमा विकास गर्न सक्छौँ, यहाँ विदेशी विद्यार्थीले यहाँ तान्न सक्छौँ र नयाँ ढङ्गले हामीले अगाडि जान सक्छौँ। यो पनि त राज्यको एउटा पोलिसीभित्र गयो भने राज्यको त बिजनेस हो, राज्यले कम्तीमा समृद्ध हुने कुरामा त यसले त
तर अब मेडिकल हबकै कुरा गर्दाखेरि अब मेडिकल हब भने त्यो चाउचु बिस्कुट उत्पादन गरे जस्तो चिज त होइन, होइन? त्यहाँ त बिरामी चाहिने होला उपचारको लागि अथवा उनीहरूलाई सिक्नको लागि। त्यो बिरामीको लागि डाक्टर गोविन्द केसीले सबै मेडिकल कलेजको जुन कुराकानी गरिरहेको त्यो दुर्गम क्षेत्रमा लैजाउँ भनेर त्यो पनि सरकारले खोल्न पर्यो भन्ने कुरा छ। अहिले पनि के विदेशी विद्यार्थीहरूले पढिराखेका छन् नेपालमा, उनीहरूलाई निश्चित कोटा छुट्याइएको छ। 500को हाराहारीमा गएका छन् भने त्यो विदेशी कोटालाई बरु न्यू क्रमशः कम गरेर त्यतातर्फ चाहिँ त्यो 500मा गएकोलाई नेपालमै पढ्ने वातावरण निर्माण गर्न सकिन्थ्यो होला, त्यतातर्फ नलागेर अर्को कुरा भनेको अहिले नै यति नगर्ने हो भने पूर्वाञ्चल विश्वविद्यालय वा खास गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँबाट पनि सम्बन्धन दिलाउन सकिन्थ्यो, तर अहिलेकै आजकै दिनमा यति बेला नै दिलाउनु पर्यो भन्दाखेरि यसले चाहिँ समस्या निम्त्या भन्ने कुरा छ नि।
होइन, डाक्टर केसीको नियतको कुरा हो पहिलो कुरा त। उहाँ त्यहाँबाट सम्बन्धन दिँदाखेरि पनि चाहिँ भोलि फेरि अनसन बस्नुहुन्थ्यो, उहाँको नियतको कुरा
त्यो आउने ल ठिक छ, उहाँले नियत अहिलेदेखि नियतको कुरा कतै न कतै चाहिँ यहाँहरूले उचालिराख्नु भएको छ। यहाँहरूले चाहिँ विगतमा चाहिँ उदारीकरणको नाममा होइन स्वास्थ्य र शिक्षालाई चाहिँ निजीकरण गर्नुभयो,
अब मैले डाक्टर केसीको बारेमा अब उहाँहरूले चाहिँ अब कुन ढङ्गले अब उहाँ केसीको नियतमाथि प्रश्न उठाउनु, जो मान्छे फकिर, जो मान्छे जोगी, जसको परिवार छैन, जसको बालबच्चा छैन, है होइन, अब जसले जनताको निम्ति, जसले गरिब र निभुकाको जनताको निम्ति उठाएको, किनभने वास्तवमा नैसर्गिक अधिकार हो।
उहाँको नियत भन्दा पनि यहाँहरूको नियत क्या, यहाँहरूले चाहिँ उहाँलाई त्यस्तो मान्छेलाई प्रयोग गर्न थाल्नुभयो भन्ने छ।
वास्तवमा शिक्षा स्वास्थ्य भनेको चिज हरेक मान्छेले पाउनुपर्ने अधिकारभित्र पर्छ। वास्तवमा नि यो राज्यको दायित्वभित्र पर्छ। तर यहाँ राज्यको दायित्व चाहिँ के हो भन्दा पनि राज्य चाहिँ आफ्नो दायित्वभन्दा मेडिकल माफियाहरूलाई चाहिँ आफ्नो सबै अधिकार दिएर चाहिँ उनीहरूलाई चाहिँ कमाउने धन्दाको रूपमा चाहिँ सरकार लाग्छ भने कसरी हुन्छ? उहाँले उठाएको मुद्दा के छ भने काठमाडौँमा 10 वर्ष खेल्नुपर्ने र बाहिर हरेक स्टेटभित्र एक गुन्टा चाहिँ मेडिकल कलेज हुनुपर्छ भन्ने उहाँको एउटा धारणा छ। वास्तवमा
त्यो त पुरा भइसक्यो नि, पुरा भएको छैन र?
त्यो किसिमको धारणा उहाँहरूसँग भएको छ। यद्यपि त्यहाँ सरकारले गर्ने भनेको छ, तर त्यहाँ धेरै कुराहरू चाहिँ त्यो अहिले पास भएको विधेयकभित्र धेरै कुराहरू चाहिँ अझै पनि
तर सरकारले त खोल्ने भनेको छ नि होइन, मिलाएको छैन।
होइन, डाटामा भन्नुहोस्,
सरकारले मिलेको
कुन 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 कुन
डाटामा भन्नु
छैन, होइन?
कुन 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 मिलाएको छैन बताइदिनुहोस् त।
न, त्यो डाटामा भनिदिनुहोस् न तपाईँ। सरकारले उहाँको माग, मैले अघि नै 95% भन्नुको कारण त्यो हो कि उहाँको माग जे जे हो, एजुकेसनसँग गाँसेका मागहरू सामान्यतया पुरा भइसकेको छ, होइन?
होइन, सरकारले त सिधै जुन किसिमबाट दिनै नहुने मेडिकल अहिले भने जस्तो वास्तवमा भौतिक पूर्वाधार बिना चाहिँ वास्तवमा कुनै पनि मेडिकल कलेजहरूलाई चाहिँ त्यसको स्वीकृति दिनु नहुने वास्तवमा नि। अहिले यहाँ धेरै ठाउँमा मेडिकल कलेजहरू खुलेको छ, तर मेडिकल कलेजमा जुन किसिमको विद्यार्थी अहिले चाहिँ यहीँ खुलेका कलेजहरूमा अहिले बाहिर गइरहेछन्, अहिले भन्नुभएको छ बाहिरको पनि सन्तोषजनक छैन। यहीँभित्र खुलेका मेडिकल कलेजहरूमा पनि जुन किसिमको चाहिँ विद्यार्थीहरू उत्पादन हुनुपर्ने, जुन किसिमको एउटा योग्य क्षमतावान हुनुपर्ने, त्यो किसिमको प्राइभेटहरूमा हेर्न जानुभयो भने अहिले पनि पूर्ण रूपमा भौतिक सुविधा साधन छैन। र एक किसिमले
ठिक छ, म अब कार्यक्रमको लगभग अन्तिमतिर छु।
होइन, म अलिकति मैले जोडिहालेँ तपाईँलाई।
अब ठिक छ,
प्राइभेट मात्रै होइन, टिचिङकै एजुकेसन पनि जो ट्युसन के अरे यहाँ महाराजगञ्जमा छन्, डाक्टर केसी ती हुनुहुन्छ, ती कार्यरत हुनुहुन्छ, ती पनि के हो त भन्दाखेरि योभन्दा गत साल डाक्टर केसीले आन्दोलन गरेर उसलाई हटाइयो, भगवान कोइरालालाई आन्दोलन गरेर बर्खास्त गर्न बाध्य बनायो, ऊ रुँदै राजीनामा दियो। पछि उसले ल्याएको अग्रवाल, डाक्टर अग्रवालले तपाईँ त्यहाँ चाहिँ चोरी भयो भन्ने नाममा क्वेसन चोरी भयो, प्रवेश परीक्षा हेर्नुहोस् है, प्रवेश चोरी भयो, तर त्यसको विषयमा एकपटक चुप बोल्नुभयो? बोल्नु भएन।
त्यो विषयमा
त्यो भित्र भएको खेल, त्यो भित्र भएको चलखेल सामान्य थिएन, किनभने एउटा डक्टर पढ्ने विद्यार्थीको क्वेसनको कुरा चाहिँ लाखको कुरा हुन्छ, लाखौँको कुरासँग घाँसिन्छ, अनि त्यहाँ चाहिँ मौन बस्ने त्यस्तो हुन्छ।
ठिक छ, म कार्यक्रमको अन्तिममा छु। अब समाधान के? यहाँहरू पनि आन्दोलनमा हुनुहुन्छ होइन, अब समाधान कसरी निकाल्ने त?
अब आन्दोलन त अहिले भइराखेको छ। अहिले पनि तपाईँले भन्नुभयो अब मेडिकलमा लाग्ने जो साथीहरू पनि हुनुहुन्छ अहिले चाहिँ, तर सरकारले चाहिँ उहाँहरूको चाहिँ राम्रो किसिमको वार्ता अथवा छलफल मार्फत यसको समस्याको समाधान आउँछ भन्ने थियो।
मान्छे वार्ताबाट समस्याको समाधान गर्नु पर्यो भन्ने छ। शैलेशजी,
तर आज 24औं 23औं दिन सिधै 24औं दिन हुन लागिसक्यो। तर अब अहिलेसम्म सरकारले त अब एकलौटी सरकारले त भनिसक्यो, अब उहाँको माग पुरा भइसक्यो, अब केही हुँदैन, उहाँले अनसन सनसन तोडे हुन्छ भनेर गैर जिम्मेवारी ढङ्गबाट सरकारको प्रवक्ताको आइसकेको छ, होइन?
मान्छे वार्तामा जानु पर्यो। शैलेशजी, अब एकातर्फ चिकित्सक सङ्घले चाहिँ स्वास्थ्य सेवा ठप्प पारिराखेको अवस्था छ, अब वार्ता टोली यहाँहरूले गठन गरिराख्नु भएको छैन होइन, कसरी अगाडि बढ्छ, निकास के, कसरी निकाल्ने?
म डाक्टर केसीलाई अनुरोध गर्न चाहन्छु, होइन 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 उहाँलाई त्यस्तो त होइन, अनुरोध गर्न चाहन्छु कि डाक्टर केसीले यो फिर्ता लिउन्।
उल्टो चिडाउने हिसाबले मैनबत्ती बाल्दै हुनुहुन्छ यहाँ फेरि दिप प्रचण्ड।
उहाँको यसले हाइट घट्दैन, बढ्छ यो कुराले, किनभने उहाँको मागहरू जो जनतासँग गाँसेको मागहरू त्यो पुरा भइसकेको छ। अब हट त्याग्न म आग्रह गर्दछु, पहिलो कुरा। अर्को कुरा, डाक्टर केसीसँग वार्ता प्रक्रियाबाट किन संवाद गरेन भन्ने कुरा छ। डाक्टर केसीको अहिले फेरि पनि मुलुक चाहिँ अड्किरहने हो कि भन्ने चिन्ता हामीलाई छ। किनभने डाक्टर केसीसँग एउटा अहिले सहमति गर्यो, नहुने सहमति गर्यो, भोलि फेरि उहाँ 5 दिनपछि आन्दोलन बसिदिनुहुन्छ, उहाँ फेरि 5 दिनपछि अनसन बसिदिनुहुन्छ, फेरि मुलुकलाई समस्यामा ल्याउने खालको काम हुन्छ। त्यो भएको हुनाले पनि डाक्टर केसीले बुझ्नुहुन्छ भन्ने हाम्रो आश छ।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।